मंगलमय दिनु आजु हे पाहुन छथि आयल। धन धन जागल भाग हे मन कमल फुलायल। मंगलमय दिनु आजु हे पाहुन छथि आयल।
रेलमा मान्छे भेटिन्छन्, मान्छेसँगै कथा, मान्छेका कथा अनि रेलको कथा।
एकदम भिड हुन्छ जस्तो छ है।
मंगल घट सो द्वार सजावल, कंचन दिया बारी हम लावल।
मान्छे भएनन् भने यो रेल, यो स्टेसन कस्तो हुँदो हो? भीडभाड, ठेल्लमठेल र हल्लाखल्ला रेल यात्राका सुन्दरता हुन्।
यता किन आउनु भएको थियो? ससुराल।
छोरी छ।
छोरी, छोरा, श्रीमती। कुन ठाउँ तपाईँको माइती?
लोहारपट्टि।
लोहारपट्टि।
मेरो बुवा बिरामी थिएन।
बुवालाई भेट्न? ए, कस्तो छ अहिले बुवालाई?
ठिकै छ, अलि आराम छ।
अलि आराम छ, हस्पिटलमा छ। तपाईँलाई बिदा गर्न को को आउनु भएको? ऊ को हो?
मेरो भाइ, दाइ।
दाइ कि भाइ? भाइ।
भाइ।
अनि अर्को हुनुहुन्थ्यो नि यहाँ उसँग?
मेरो बहिनी।
ए, भाइ बहिनी। अब कहिले आउने?
10 दिनपछि।
10 दिनपछि यही रेलमा चढेर आउने। ल, हामी पनि जाने जयनगर है, हामी पनि आउँछौँ। ल, हस्।
मंगलमय दिनु आजु हे
मैनाथपुर।
खचाखच मुसाफिर बोकेर रातो र निलो रङको सुन्दर रेलगाडीले जनकपुरधाम हल्ट छाड्छ अनि दुई देशका भूगोलका सीमारेखाहरू पार गर्दै दिनमा 3 पटक ओहोर दोहोर गर्छ।
आजु मिथिला नगरिया निहाल सखिया, चारू दुल्हा में बड़का कमाल सखिया, चारू दुल्हा में बड़का कमाल सखिया।
अनि बसमा नगएर किन रेलमा जानुभयो नि तपाईँ? गाउँ त नजिकै रहेछ।
बसको भाडा 50 सस्ता छ अरे, अनि यसको 20 रुपियाँ छ।
ए, भाडा जोगाउन भयो, बसमा गयो भने सस्तो पर्छ।
मैले त पहिलाको रेल पनि चढेको पुरानो।
अनि तपाईँ चाहिँ कहाँ जान हिँड्नु भयो, कहाँबाट आउनु भयो, चिनजानी गरौँ न त।
कहाँ जाने गएर मेरो घर कैलाली हो, पहिलाको घर कालीकोट हो। 57 सालको बसाइ सराईमा कैलाली आएर बसेको।
ए, अनि कालीकोटको कैलालीको मान्छे यहाँ जनकपुरमा के गर्दै अहिले?
बेरोजगार मान्छे, व्यापारको लागि आएको, हिटरहरू, चौबटीहरू, यो गलैँचाहरू यस्तै हो।
अनि यो कहाँ लगेर बेच्ने?
यो त लिएर खजुरीतिर गाउँ गाउँमा घुमेर बेच्ने हो।
अनि सधैँ जनकपुर नै आउने कि तपाईँ?
सधैँ म 2061 सालमा आएको जनकपुरमा।
पहिलोचोटि?
पहिलोचोटि।
यही व्यापार गर्न?
यही व्यापार गर्न।
अनि त्यसपछि जनकपुर मन परेर आएको आए?
आएको आए। प्रत्येक वर्ष जाडोमा।
अनि किन तपाईँ प्रत्येक वर्ष जनकपुर नै आएको त, अरू ठाउँ नगएर?
मनै परेको छ त हजुर, अब यहाँको अब अलि पढालेखी मान्छेहरू पनि छ, बुझेको पनि छ, हल्का फल्का व्यापार पनि हुन्छ।
के मन पर्यो यहाँको? अनि तपाईँहरूको व्यापार गर्ने टोलीमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ त?
50-60 जना छ, छन् त धेरै छ।
50-60 जना यहाँ अहिले जनकपुरमा मात्रै?
अहिले जनकपुरमा।
झन्डै 20 वर्ष त भयो त यहाँ आउन लाग्यो।
ठ्याक्कै 20 पुग्यो।
तपाईँलाई त कैलालीको कालीकोटको भन्दा यताको ठाउँ धेरै थाहा भइसक्यो जस्तो छ।
मलाई मेरो गाउँको मान्छे कैलालीको चिन्दिनँ म।
चिन्नुहुन्न? यताको चिन्नुहुन्छ?
यहाँको चिन्नु।
नाति कि नातिनी?
नातिनी।
नातिनी, के नाम नातिनीको? हेलो नातिनी, आउनुहोस्, म बोकौँ, आउनुहोस्।
मामा।
मामा, मामा, ए, मामा, मामा, मामा।
के नाम हो नातिनीको?
प्रियांशु यादव।
के रे?
प्रियांशु यादव।
प्रियांशु यादव।
डॉक्टर दरभंगा में निमन डॉक्टर है, ताहि दुआरे हमसब नेपालसँ बेसी जे है से दरभंगे से इलाज करबेली।
यहाँबाट डाइरेक्ट जयनगर गएर वहाँबाट ट्रेन पक्रेर डाइरेक्ट दरभंगाको ट्रेन पक्रेर डाइरेक्ट।
यो के हो नि बोतल?
उहाँले दुध लिएर आउनुभयो थियो।
दुध लिएर
नाति नातिनीहरूको लागि।
नाति नातिनी जनकपुरमा छ?
हजुर, पढाउनुको लागि।
पढ़ाबै छी बुआ कहियो।
पढाबै छी?
हमर बेटा सब बड़ बात कर।
अनि आफ्नै गाउँमा किन नपढेको त?
गाउँ घरके बच्चा सब पढ़ गेल स्कुलमे, सब भागि गेल। गाउँ घरमे कुदलक फनलक, टांग हात तोड़ि लेलक।
ल, यही हो तपाईँको गाउँ? हामी पनि भैँसीको दुध खान आउनुपर्छ कि क्या हो?
हाँ, चलू बौआ।
चलो बाबा।
चलू। घर जाउँछ, दुध खियाउँछ, खीर बनाउँछ, खीर खियाउँछ।
जानुपर्छ कि क्या? ल हस्। के नाम हजुरको?
नाम नै कहल, श्रीमती कागती देवी यादव।
कागती देवी यादव।
यादव। बौआ सब विदेश छ।
बौआ विदेश हो? कुन देश?
सौदी।
दुइटै बौआ सौदी?
माछा पालन के गार्ड छ।
ल राम्रोसँग जानु ल। बिस्तारै। तपाईँ पनि यही झर्ने? ल बाई।
कोही अस्पतालमा बिरामी बुवा भेटेर आएका, कोही आमा भेट्न माइती हिँडेका, कोही दिल्लीबाट आएकी हजुरआमालाई लिन हिँडेका, कोही खतरा खुत्रुक किनमेल गर्न हिँडेका, कोही सिराहा हिँडेका, कोही घुम्न हिँडेका, कोही उपचार गराउन हिँडेका, कोही व्यापार गर्न हिँडेका। जनकपुरदेखि जयनगरको बीचमा सबैभन्दा गुलजार स्टेसन खजुरी। रेलगाडी यहाँ रोकिएपछि पानी र प्याजी बेच्नेहरूको आवाजले स्टेसन गुन्जिन्छ। त्यही भिडमा पानी बेचिरहेका आमा छोरी सुशीला र राधा भेटिन्छन्। रेलसँगै खजुरी स्टेसनमा केही बेरको लागि बहार आउँछ। सुशीला र राधाहरूको लागि जीविकाको सानो उपहार आउँछ। रेल हिँडेपछि पानी र प्याजी बेच्नेहरू लाखापाखा लाग्छन्।
प्याजी कति बेचियो त?
कति बेच्यो त? आज बिक्री थिएन।
किन आज बिक्री भएन?
यो चिसोको कारणले।
चिसोमा त खान्छन् यो, तातो
चिसोमा त तातो खान्छ नि सर।
यो नि चिसो रहेछ, त्यही भएर खाएनन् होला।
कुरो त्यही हो।
अनि यो प्याजी आफै बनाएको कि तपाईँले नि किनेर ल्याएको?
आफ्नै बनाएको, यतापट्टि दोकान छ मेरो।
प्याज महँगो हुँदा पनि प्याजी नै बेच्ने?
प्याजी महँगो हुँदा पनि प्याजी बेच्ने।
किन प्याजी मात्रै बेचेको त? जस्तो अरू पकौडाहरू के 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 नबेच्ने?
त्यो बिक्दैन।
हो।
यही बिक्छ प्याजी।
कति रुपियाँ यो एउटा प्याजीको?
एउटाको 20 रुपियाँ पर्छ।
20 रुपियाँ? ए। तपाईँले कति बेच्नुभयो?
6-7 बेच्छ।
6-7। कसले धेरै बेच्छ? तपाईँले धेरै बेच्छ कि तपाईँले धेरै बेच्छ पानी?
अलिअलि हो बेच्छ, अलिअलि म पनि।
हो। अनि पानी चाहिँ कहाँबाट ल्याउने?
पानी आउँछ उहाँ जनकपुरबाट।
ए, तपाईँलाई जनकपुरबाटै गाडीले पानी ल्याइदिन्छ?
गाडीवाला आउँछ यहाँ चार चक्का।
ए, चार चक्कावाला?
पसलमा दिन्छ।
तपाईँहरूको पसल पनि छ?
निचामा छ।
अनि तपाईँलाई किन पानी बेच्ने काम गर्न मन लागेको नि?
बालबच्चाके पाल्छ, खुवाउने पियाउने, मा पढ्ने लेख्ने के छैन।
छैन? ऊ पनि पढ्दैन?
ऊ पनि अलिअलि छ।
कतिसम्म पढ्नुभयो तपाईँले?
8 क्लासमा।
अनि नपढेको? छोडिदिएको? किन?
अब पानीमा मन लाग्छ छोरीले।
पढ्न भन्दा पानीमा मन लाग्यो?
आमा पनि बेच्छ त छोरी पनि बेच्छ।
कतिजना छोराछोरी तपाईँको?
दुई छोरा छ, एक छोरी छ।
अनि छोराहरू चाहिँ कता छन्?
पढ्छ।
कतिमा पढ्छन्?
स्कुलमा 10मा।
अनि छोरीलाई पनि 10-11 पढाउन मन लागेन? किन नि? ट्रेनमा गएर पानी बेच भनेर कसले सिकायो नि?
म सिक्छ, म दिमाग लगाउँछ।
एक दिनको कमाइ कति हुन्छ?
200-300।
अनि त्यसले पुग्छ, घर चल्छ?
ऐमा पुग्दैन।
पुग्दैन।
म बुढाको पठाउँछ उहाँ बेङ्गलोर।
ए, बुढा बेङ्गलोर जानुहुन्छ काम गर्न? तपाईँ हिँड्नुभयो? अब बेच्दै हिँड्ने? यो कहाँको स्वेटर?
दिनु न स्वेटर एकले छोरीले कतिमा दिन्छ भन्नु न?
1200मा दिन्छ नि।
1200मा दिन्छ।
अनि
गरिबले आदमीलाई 1200 दिन्छ।
दाइ दिनु मिलाएर अङ्कल, के तपाईँ यस्तो आएर बोकेर नदिनुहुन्छ के फाइदा?
ओही खान्छ। अरे न बहिनी।
राख्नु न तल। ए अङ्कललाई पनि
कमान परिस्थिति निकाल्नु न हेर।
कतिले बित्नु? कुर्तीले बित्नु स्कुटर यीले नि त, यी सुटर न, यी त सुटर रहेछ।
स्वेटर त यहाँ माथि थियो त नि, यी हुन्छ क्या? अनि कति त
दादा अङ्कल बाजे तपाईँ के ढाँट्नुहुन्छ? 300 350 400मा दिन्छ।
के ढाँटेको? 300-400मा कहाँ पाउँछ? त्यहीँबाट लिने नि।
पाउँछ 1200को यो
ए नेपाली कपडा पाउँछ त्यतिमा?
पाउँछ दाइ। म पनि लिएको कति सिधा चोकमा जनकपुरमा।
ए पाउँछ, भन्नलाई पाउँछ, दिनलाई पाउँदैन। 500मा दिन्छ। यस्तै मोलमलाइमा बडो गर्छन्, के गर्नु हजुर। ल हस्।
हेर्दा हेर्दै रेल स्टेसन चकमन्न हुन्छ। स्टेसन बाहिरको वर्षौं पुरानो खाजा पसलमा चाहिँ चहल पहल देखिन्छ।
ठिकै छ।
यो के हो? दुध?
दुध
कसले? उसलाई? मलाई पनि दिनु ल दुध। तरवाला दुध दिनु न, तरवाला।
अहिले त ठिकै छ सर, पहिला त लाइनै थियो पसल,
किन कम भयो त?
बिचमा ट्रेन बन्द भयो नि, त्यसले गर्दा पसल कमसेकम 20वटा थियो।
कस्तो पसल? के पसल?
यस्तै पसलहरू मिठाईको पनि थियो, यही खाजाको। यहाँको पसल धेरै मतलब पुरानो,
3 पुस्त भयो,
ए
सबै छोड्नु भयो, उहाँले छोड्नु भएन।
3 पुस्त भने
जे हो।
3 पुस्ता भइसक्यो।
हाम्रो बुवा थियो नि, त्यही सुन्नु।
तपाईँ पनि यही पसलकै मान्छे हो?
अब हाम्रो 60 66 वर्ष भयो, भइसक्यो।
तपाईँ 66 वर्ष भइसक्नुभयो? ए, म त भर्खरको देखिरहेको तपाईँलाई। पहिला त्यहाँ भिडभाड हुन्थ्यो होला खुब।
बहुत भिड, नास्ता चाय पान 25 को दोकान। रेल टुटले नै, लाइन टुटले त सब छोड देलकै।
तपाईँलाई चाहिँ किन छोड्न मन लागेन नि यो ठाउँ?
हाम्रो ग्राहक लोकल ग्राहक
ए, अनि तपाईँको बुवाले नि नास्ता दोकान गर्नुभयो, तपाईँले नि नास्ता दोकान गर्नुभयो, अब तपाईँको छोराहरूले गर्दैन?
अब लास्ट गर्दैन। अब त बोर्डिङ स्कुल आफ्नै छ, 25-30 को टिचर छ।
अनि तपाईँले भोलि पर्सि नास्ता दोकान गर्न छोडेपछि यहाँको मान्छेहरू कहाँ गएर खाने नि?
अब हम के गर्ने त?
यहाँ सबभन्दा धेरै के बिक्री हुन्छ तपाईँको पसलमा?
सबै चिज बिक्री हुन्छ, आलु चप, कचौरी, प्याजी, दही चुरा, चाय।
जनकपुर जयनगरको बाटोमा रेलको झ्यालबाट टोलाइरहँदा कुहिरोमा लुटपुटिएका दायाँ बायाँका बस्ती, फाँट र खोला खोल्सी मात्रै देखिँदैनन्। खजुरी स्टेसन छेउैको महुवा गाउँ देखिन्छ। त्यो गाउँमा देखिन्छन् सानो नातिसँग रमाइरहेका रफिद कवारी।
नमस्ते। नयाँ साइकल कहाँ छ साइकल? कुदाएनौ? कहिले कुदाउने?
अहिले हाँकेर आएको, स्कुल मदरसाबाट आएको पढेर, त्यसको बादमा गएको।
ए हो। कतिमा पढ्छौ? मदरसामा पढ्छौ? अनि यो घरमा चाहिँ को को बस्ने रे? तपाईँ, तपाईँको आमा, अनि छोरा, अनि हजुरको श्रीमती।
मेरो आमा छ, हाम्रो छोरा यहीँ छ।
यो नातिको आमा को हो? यो नाति छ नि?
त्यसको आमा इन्तकाल भइसकेको छ।
ए हो।
हो, यसको बाबा विदेशमा छ नि।
ए
यो हाम्रो बुवाले गिफ्ट पाएको थियो, अनि हजुर बुवाले पनि।
कसले? आहा, कस्तो राम्रो यो फोटो हो।
हो, गिफ्टमा दिए थियो यो
यो फोटो कसले गिफ्ट दियो तपाईँलाई?
यो हाम्रो पुरस्कार मिल्यो नि, त्यसैमा दियो। यो
यो कति राम्रो, कहाँनिर खिचेको फोटो थियो यो?
वैदहीको
अहिले पनि यस्तै छ त्यो ठाउँमा पुला?
होइन, अहिले त दुस्रै अर्कै सिस्टम बनी गरिदिएछ।
ए, यो भत्काएर नयाँ बनिसक्यो है। कस्तो राम्रो के त्यो हुन्छ नि पोस्टर जस्तै। तपाईँले चाहिँ यही ट्रेन चलाउने होइन त पहिला?
ओ हो हो हो, चन्द्रिनी हो, यही हो। मेरो बुवाको नाम पनि यहाँ छ लेखेको, भोला ड्राइभर हो।
हो र?
कस्तो राम्रो देखिँदो रहेछ है। तपाईँले यो पनि चलाउनु भयो, त्यो पनि चलाउनु भयो।
अब म सोचिरहेको छु यो ब्राउड गेजको गाडी अब एकचोटि चलाऊ।
खासमा रफिद अहिले भन्दा पहिले प्रष्टसँग देखिन्थे, जब देहातका पर परका गाउँसम्म सुनिने गरी रेलले तीखो सिट्ठी फुक्थ्यो, धुवाको मुस्लो फाल्थ्यो, कोइला दन्काएर छुकछुक छुकछुक गुड्ने रेलको ड्राइभर सिटमा हुन्थे रफिद कवारी। रफिदका बाजे पनि रेलका ड्राइभर, बुबा पनि रेलका ड्राइभर।
दादाले भनिरहेको थियो कि पहिला उहाँ बिजलपुराबाट त्यो पत्थर र लकडी जङ्गलबाट ढुवानी हुन्थ्यो।
कहाँ हुन्थ्यो?
जनकपुर। उहाँबाट फेरि यता मालगाडी जान्थ्यो नि, त नमक उताबाट आउँथ्यो, नमक यता पनिबाट जान्थ्यो, उताबाट पनि
उता भने जयनगर इन्डियाबाट नुन आउँथ्यो, ए
नमक। त्यो ठुलो ठुलो ढकडी नुन हुन्थ्यो त्यो नुन।
ढिके नुन। ए अनि
त्यो टाइममा दादाले भन्थ्यो त्यो टाइममा मालै गाडी चल्थ्यो, पसिन्जर चलेन। त्यसको बादमा पसिन्जरहरू गाडीमा चढेर मालगाडी माथि चढिहाल्थ्यो।
आफूले हाँक्ने गरेको रेलको इन्जिन छेउ लागेपछि रफिद पनि छेउ लागेका छन्। संक्रमणको एउटा सङ्घातमा हराएका रफिद आजकल घर आउने पाहुनाहरूलाई फ्रेमभित्र कैद गरिएको सम्झना देखाउँछन्।
यही हो मेरो बुवा।
आमै, कहाँको यो कहाँको ट्रेन?
यो इन्डियाको रेल हो, जयनगरमा घिचाएछ।
यो ए हेर्नु, त्यो बेला पनि कलर फोटो रहेछ है।
तर मेरो बुवा पहिला अमलेशगञ्जभन्दा उहाँ वीरगञ्ज रक्सौलसम्म जान्थ्यो पहिला, जङ्गलबाट लकडी ढुवानी गरी।
ए है, त्यो पनि मालगाडी चल्थ्यो उहाँ?
अब पहिला उहीँ चलिरहेको थियो।
खजुरीमा रेल बनाउने ठूलो वर्कसप थियो। कामदारहरू धेरै थिए। विश्वकर्मा पूजामा खुब रमाइलो हुन्थ्यो। फुटबल र भलिबलको म्याच हुन्थ्यो। अनुभवको इन्जिनियरिङले खारिएकाहरू इङ्ल्यान्ड र नेदरल्यान्ड्समा बनेका स्टिम इन्जिनका पाट पूर्जा खोलखाल पार्थे। नट बोल्ट समेत यहीँ बन्थ्यो। यी कुराहरू त अब केवल धनपत ठाकुरको दिलमा सम्झनाका रिलमा मात्रै छन्।
ए बोगी बन्थ्यो, इन्जनको रिपेयरिङ हुन्थ्यो यहीँ।
यहीँ हुन्थ्यो?
यहीँ सर, इन्डिया जाँदैन।
इन्डिया लाँदैन थियो?
जति कोइलावाला इन्जन थियो नि त्यो सबै काम गर्ने हामीहरू यहाँ।
ए
त्यसमा बाइलर बन्थ्यो नि, त्यो कोइला झोक्ने, त्यसको पुरै मर्मत गर्ने हामीहरू। त्यसमा जाली प्लेट थियो, त्यो जाली प्लेट पनि हामी बदली गर्ने, रिपिट गर्ने, सबै काम गर्थ्यौँ म।
तपाईँलाई आउँथ्यो त्यो सबै काम? कसरी सिक्नुभयो त्यस्तो काम?
अब यहीँ बसेर सिकेको कारखानामा, म बाहिर कहीँ गएर सिकेको छैन। त्यही इन्डियाको मान्छे त्यो दरभङ्गाको थियो नि, त्यहीसँग म सिकेको। मेरो अहिले यस्तो भइसकेको छ, अब यो ठन्डीमा यो दुइटै खुट्टा छ नि, त्यो दर्द गरिरहेको छ, औषधि खाइरहेको छु। अब मेरो छोरा दुइटै छ, काम गर्न दिँदैन कसैले,
ए
आफ्नो खेतीबारी छ, अब नातिहरूले गर्छ।
गर्छ
एउटा नातिलाई म इन्जिनियरिङ पढाएको।
इन्जिनियरिङ?
हजुर।
तपाईँलाई किन नातिलाई इन्जिनियर बनाउनु मन लाग्यो नि?
अब म त पढे लेखे त्यति थिएन, मैले सोचेँ कि आफ्नो नातिहरूलाई कमसेकम सुधार गर्ने, अगाडि भविष्यको लागि राम्रो हुन्छ। त ल बाबु पर यहाँ बोगी बन्थ्यो यहीँ भित्रमा, यहाँदेखि उहाँसम्म यो लिक थियो, यो लिक बाटो हो, यो दनु दाजुभाइ छ।
ए
स्टिम इन्जनको पनि ड्राइभर और डिजल इन्जनको ड्राइभर। रेलवे सुरुवात जुन भयो नि त्यो पहिले त्यो इन्जन छ यो सुरुवातमा यो सानो इन्जन, यो सानो यही इन्जनको मर्मत गर्ने ठाउँ छ यो ठाउँ।
सुरुवातमा यो त कति सानो है, यसको ट्र्याक हेर्नु न।
हिन्दुस्तानमा कहीं छैन यो।
यो दुइटै इन्जन,
के रे
यो पुरै इन्डियामा खोज्यो भने यो 4 सिलिन्डरको इन्जिन पाउँदैन।
यो दुइटा इन्जन कहीँ पाउँदैन।
4 सिलिन्डरको इन्जिन हो यो?
हो, 4 सिलिन्डर हो, 1 2, त्यो साइडमा 2, 4, एउटा
चारवटा छ,
के हो 4 सिलिन्डर इन्जिन भने?
4 सिलिन्डर। 4 सिलिन्डर हो, पावर धेरै छ यसको।
चार सिलिन्डरमा पावर ज्यादै छ यसमा। ठुलो पावर हो।
त्यो मान्छे ठुलो भरेर तल माथि भरेर मान्छेलाई त्यो यहाँबाट गाडी जयनगरदेखि जनकपुर पुगाउँथ्यो। यो एउटा यो इन्जन एउटा मात्रै त्यति पावरवाला इन्जन छ।
यसले त्यस्तो पावरवाला।
यो वीरगन्जबाट आएको छ, यो एउटा उहाँ छ, दुईवटा यहाँ छ।
यो गुडेको देख्नुभयो तपाईँहरूले?
यो चलाएको त चलाएर हामीहरू छु।
म चलाएको छु हजुर, म यसमा फायरम्यानको काम गरेको छु।
चलेर बसेको
फायरम्यान भने के हो?
कोइला झोक्ने
असिस्टेन्ट।
कहाँ हो कोइला हाल्ने, कहाँ हो यसमा?
कोइला हाल्ने यहाँ छ, यहाँ यहाँ यता
भित्र छ नि, भित्र बाइलर,
देखाउनु त, हेर्नु।
यता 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 हेर्नु न, कोइला झोक्ने यहाँ,
यो बाइलर छ,
यो पुवालबाट
अनि त्यो ढोका लगाइदिने, भित्रमा तातो हुन्छ, स्टिम बन्छ त्यसको। यसमा आगो रहन्थ्यो, ड्राइभर बस्ने यहाँ हो, यो साइडमा
ड्राइभर बस्ने नि यहीँ हो। यो ड्राइभर बस्ने ठाउँमा कोइलाको तातो आउँदैन थियो?
आउँदैन, अलिअलि त्यो तातो भित्र
आउँथ्यो तर चारैतर्फबाट हावा आउँथ्यो नि।
खुल्ला हुन्थ्यो होइन, ओपन।
खुले यस्तै रहन्छ। अब यस्तै पुरै खुलै छ उहाँबाट, अनि त्यहाँ झार्ने।
पानीको टङ्की थियो।
ए पानी पनि चाहिन्छ है।
पानीको टङ्की उहाँ छ।
पानीले त भाप कसरी बनाउँछ त?
पानी नभयो भने चल्दैन।
ए बाफ उमालेर त्यो बाफले ठेल्ने।
तब चल्छ।
हो, त्यही त,
खतरा यार। अनि यस्तो धुवा निस्किने त्यहाँबाट होला।
त्यहाँबाट धुवा निस्किने।
कस्तो माया लाग्दो भएछ है।
ए धेरै माया लाग्छ हामीहरूलाई, अब के गर्ने हजुर। योलाई त कम्तीमा एकदम रिपेयर गरेर पेन्ट गरेर म्युजियममा एउटा ट्र्याक बसाएर राख्ने यति राम्रो लाग्थ्यो हजुर, के गर्ने।
अब यो इन्जन नेपाल सरकारले देखाउनका लागि म्याजिकमा यो इन्जनले राख्ने एकदम मजा आउँथ्यो। कलकत्तामा छ नि, म हेरेको छु नि।
चन्द्रले।
चन्द्र इन्जन हो,
चन्द्र इन्जन,
इन्जन हो यो, यसको नाम
चन्द्र सूर्य सीता रामा सबै भगवानको नाम हो।
यसको नाम छ उहाँ सीताराम।
ए हरेक इन्जिनको नाम
नाम हो, सबै इन्जनको नाम छ,
त्यसको नाम सीताराम हो, यसको नाम हनुमान हो।
महावीर।
सबैको नाम लेखेको छ।
हन्सलेट इन्जिन लिड्स भनेपछि त युके बेलायतको इन्जिन कम्पनी रहेछ यो।
सबैभन्दा पुरानो इन्जन उहाँ सबै बोर्ड छ नि त्यसमा।
म्यान्चेस्टर 1932। बाबा यार, एम्स्टर्डम रहेछ यो त, नेदरल्यान्ड्सको।
245 कर्मचारी हाम्रो लोकोको थियो।
यहाँ इन्जिन तर्फको हो नि
लोको भने इन्जिनको मात्रै।
इन्जन र कोइला र त्यो वर्कसप सबैको डब्बा बनाउने यो अफिस रहन्थ्यो।
त्यो, सबै यहाँ यो अफिस छ हाम्रो,
यसमा इन्जिनियर र फोरम्यान सबै बस्थ्यो।
यसमा बस्ने। यहाँ
यो बाइलट
यो बाइलट भयो, यसमा भाप यहाँ जान्छ।
लो बाफ आयो।
यहाँ आउँछ त यो पिस्टनलाई तान्छ, तब गाडी घुस्किन्छ नि।
अब चल्दाखेरि यो यसो यसो हुन्थ्यो। हामीहरूको यो
यो पनि चल्थ्यो, डिजल पनि चल्थ्यो।
हातमा यत्रो यत्रो फोका थियो।
लगाउने सुनाउने
यसको जति सामान खराब हुन्थ्यो नि मैले बनाएको। यो बाइलटको काम छ नि, यो जाली प्लेट बनाउने मेरो काम थियो, म हामीहरू गर्थ्यो। त्यहाँ ढलाइ हुन्थ्यो, ढलाइको काम म गर्थ्यो।
तपाईँलाई यो ठाउँको माया लाग्छ?
माया त धेरै हामीहरूलाई लाग्छ। अहिलेसम्म केही भए पनि हामीहरू त्यसको हेरविचार गर्छौँ अहिलेसम्म। किन आफ्नो नातिहरूलाई पढाएको यसैबाट कमाएर, जमिन पनि किनेको छु यसैबाट कमाएर, 120 रुपियाँको महिनामा खटाएको छु म यो जागिरमा।
बड़ रे जतन सो हम सिया धिया पोसलो, सिया धिया पोसलो, से हो धिया राम लेने जाए।
खिया लागेका पुराना इन्जिनहरू यसै मिल्काइएको छ। भत्केका भित्तामा लेउ लागेका छन् अनि धनपथहरू छेउ लागेका छन्।
डोलिया पाछू पाछू डोलिया, तै पाछू लक्ष्मण है भाई।
सकिन्छ जान? वा तपाईँ खुट्टा त क्या लामो यार, उहाँ पुग्दिरह।
यहाँ पहिला सिट रहन्थ्यो, यहाँ लागेको
ड्राइभरको सिट, यहाँ कोइला हाल्ने मान्छे।
ड्राइभर यो साइडमा, यहाँ पानीको स्टिम बढाउने, पानी गिलासमा भर्ने।
ए, गिलासमा चाहिँ किन भर्ने पानी?
त्यो बाइलटमा पानी छ कि छैन त्यो त हेर्नु पर्यो। हाम्रो मुटुकमा न सास लियो भने फफरा चल्छ?
चल्दैन।
चल्दैन। त्यही हो यो बाइलट, यो स्टिम इन्जिनको मुटुक हो।
यहीँबाट थाहा हुन्छ पानी कति छ भनेर।
यसमा गिलास लागिरहन्छ यसमा र यसमा।
अनि स्पिड बढाउन चाहिँ के गर्ने? धेरै कोइला बाफ
त्यही हो। होइन, स्टिम यहाँ घडिरहन्थ्यो।
घडी प्रेसर,
प्रेसरको घडी अलि बढाइदियो, गाडीले रम्काएर जाइरहेछ दम दनादम।
ए रन्किन्छ अनि गाडी। वाह,
40-40 गाडी लागेछ।
पछाडि बग्गी 40वटा छ, तानेको छ यसले।
तान्दैको तान्दै रहन्छ। अहिले त 5वटा डब्बा छ, त्यसमा पनि कुरिरहेछ।
अब त यस्तो इन्जिन यस्तो गाडी देख्न पाइँदैन, अब गयो यसको।
अब कहाँ यो सब त त्यसैको लागि अब इङ्ल्यान्डबाट मान्छे आउँछ, ए हाम्रो यो इङ्ल्यान्डको बनेछ, हाम्रो दादा परदादाले बनायो होला। उहाँको मान्छे आयो भने हेर्छ, पेन्ट पान्ट गरेर हाम्रो म्युजियम जैसा बनाएर राख्नु पर्यो हजुर, तब त हेर्छ नि हजुर।
यहाँको घडी कहाँ गयो, यहाँको गिलास कहाँ गयो?
सबै तोड तारेर लग्यो, यसको केही वास्तै गर्दैन हाम्रो।
तपाईँ यस्तो जमानाको स्टिम इन्जिन चलाएको मान्छे अहिलेको नयाँ गाडी चाहिँ किन नचलाएको तपाईँले?
दिनु पर्यो नि तपाईँलाई। मलाई त, म त अहिले उतावल छु कि मलाई भोलि दिइहालोस्, सोधपुछ गरेर सिक्छु, सिकेर चलाउन लाग्छु।
चलाउन सकिन्छ?
अहिले पनि मलाई परिचय पत्र चालकैको हो।
ए, चालककै परिचय पत्र रहेछ, तर चालकको काम चाहिँ दिएको छैन।
के गर्ने, घटना जो भयो नि हजुर 2040मा भयो।
म जन्मेको थिइनँ।
त्यो कोइला सोइला टाउकोमा हालेर बोझ थिएँ तलबाट।
लेबरको काम भनौँ न,
लेबरको काम गर्दै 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 डिजल पनि चलायो, स्टिम पनि चलायो। अब यो चलाउनुको लागि म मागिरहेको छु त दिँदैन, अब के गर्ने नि, अहिले त यति माया लाग्छ, अब के गर्ने।
दिएको छैन।
आसिनमा रिटायर छ अहिले।
ए हो, अब तपाईँ रिटायर भएर जाने?
ए दियो भने म 2 महिनामा चलाएर हेराइदिन्छु हजुरलाई। अब फेरि म अर्कोलाई पनि सिकाएर जान्छु।
तपाईँलाई 11 महिना मात्रै बाँकी हुँदा नि एकचोटि चलाउन चाहिँ मन छ। अहिले नेपालीहरूले चाहिँ कसैले सिकेनन् यो चलाउन?
कसैलाई दिए छैन त के सिक्छ हजुर।
जाऊँ। अब म झर्न चाहिँ सक्दिनँ, मैले थाहा पाइसकेँ, म झर्न सक्दिनँ।
यहाँ चक्का प्रेस गर्ने मसिन यहाँ थियो,
कहाँ गयो त यहाँको मसिनहरू?
सबै बिक्री भइसकेको छ, सबै त काटेर बिक्री। एउटा लेथ मसिन छ त्यहाँ, एकदम नयाँ नयाँ मसिन थियो, जुन साइजको नट लाग्थ्यो त्यो साइजको नट यहाँ बनाउने भित्रमा। अहिले 6 पहलको बाहिरबाट त्यो नट बोल्ट किनेर लाउँछ, हामी यहीँ बनाउँथ्यो पहिला।
त्यो अहिले स्टेसन छ नि, त्यो स्टेसनको त्यो साइडमा अहिले क्वार्टर बनेछ, त्यहाँ फिल्ड थियो, भलिबल खेल्ने, फुटबल खेल्ने हाम्रो स्टाफहरू जाए।
तपाईँहरू भलिबल फुटबल खेल्नुहुन्थ्यो?
खेल्ने पहिले खेल्थ्यो वहीँ।
ए हो, तपाईँ के खेल्नुहुन्थ्यो बुवा पहिला, फुटबल कि भलिबल?
केही खेलेको पहिले
रेफ्री हो कि यस्तो सिटी फुक्ने?
हाम्रो बुढोजी त गुरु महाराज थियो यहाँ।
यहाँ त म कामै सारा फुर्सद थिएन।
गुरु महाराज भने के हो?
गुरु महाराज हाम्रो काम सिकाउने
ए उस्ताद।
उस्ताद, त्यही गुरु हो।
तपाईँहरू चाहिँ फुटबल खेल्ने पार्टी। अनि यहाँ विश्वकर्मा पूजामा खुब रमाइलो हुन्थ्यो होला नि?
एकदम रमाइलो, बाहिरबाट
हो नाच आउँथ्यो बाहिरबाट,
पार्टी पुरै।
पुरै पार्टी पुरै स्टाफ मिलेर यहाँ त्यो भोज गर्थ्यो पहिले, भोज
खानपिन गर्थ्यो,
के के पाक्थ्यो भोजमा?
भोजमा पाक्थ्यो कचौडी, जिलेबी, बुनिया, सेब, यो सबै बनिरहेको।
यो बनाउँथ्यो। यहाँ बन्थ्यो, बिजलपुरासम्म जान्थ्यो स्टाफको फाँट, सबैको पोलोथिनमा हालेर यति यति फाँट गरेर भाग जान्थ्यो यहाँबाट जयनगरदेखि बिजलपुरासम्म।
ए, हरेक स्टाफको भाग यहीँबाट जान्थ्यो। त्यसपछि कति धेरै पकाउनु पर्यो त त्यो दिन?
त्यो हलुवाई राख्थ्यो नि हामीहरू, 2 दिन लाग्थ्यो पकाउनेमा। गाडी चलाउनेमा धेरै स्पोर्ट थियो।
मालगाडी पनि चलाएको थियो, यति यति गाडी लगेको थियो। अब कहाँ केही छैन।
मालगाडी त रातिमा चल्थ्यो, यहाँ 11 बजे राति चुरोट कारखानाको सामान जान्थ्यो यहाँ जयनगरबाट। जयनगर जनकपुरमा चुरोट कारखाना थिएन, त्यो चाहिँ 12 गाडी 15 गाडी 20 गाडीको रेक जान्थ्यो रातिमा।
ए हो र, भने अहिले पछि पनि मालगाडी चल्थ्यो।
मालगाडी चल्थ्यो, थुप्रो महाजनहरूको माल जान्थ्यो त्यो
30-30 गाडी, 40-40 गाडीको लोड भएछ।
फ्याक्ट्रीको जयनगरमा परेको
अब एकचोटि नट तान्यो भने 20 गाडी लिएर गाडी जाने।
छ फ्याक्ट्रीमा।
विक्रम सम्वत 1994 सालमा ब्रिटिस शासित भारतमा नेपालका काठ ओसार्न सुरु गरिएको रेलले बिस्तारै मान्छे बोक्न थाल्यो। रेलगाडीलाई कहिले स्टिम इन्जिनले ताने, कहिले डिजेल इन्जिनले। 71 सालमा सुरु भएको रेल सेवा नयाँ ब्रोडगेज ट्र्याकसहित 78 सालमा नयाँ रूप रङ लिएर फेरि सुरु भयो।
आगु आगु रामचन्द्र पाछु पाछु डोलिया।
यतिखेर रेलको प्रविधि पुरै फेरियो। हवाई जहाजका ककपिट जस्ता डिजिटल ड्यासबोर्ड भएका रेलगाडी आए। ट्र्याकमा गुड्ने गाडीका नियन्त्रण कम्प्युटरले गर्न थाल्यो अनि पाखा लागे पुराना जमानाका रफिद र धनपतहरू। जमानामा रेल कुदाउने र रेल बनाउनेहरू आजकल पटरी सम्याइरहेका भेटिन्छन्।
ग्याङ खलासी।
ग्याङ खलासी? के हो त्यो भने?
ट्र्याकको ग्याङ खलासी यही हो।
ए, खलासी? किन खलासी भनेको?
लेबर।
तपाईँहरूले चाहिँ के काम गर्नुपर्छ नि?
अब काम भन्नाले यो तल माथि भएको मिलाउने त्यही हो।
अनि कहाँ खराब छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
त्यो ड्राइभरले रिपोर्ट दिन्छ,
इन्जनमा दिन्छ, कम्प्युटर हो।
डेलीको डेली रिपोर्ट आउँछ।
अब यो पिटाइ गरिसक्यो, अब लेभलमा आइसक्यो।
अनि अब भोलि कहाँ जाने आज थाहा हुँदैन।
आज बेलुका रिपोर्ट आउँछ, बेलुका रिपोर्ट दिन्छ।
बेलुका भनिदिन्छ उहाँले सुपरभाइजरले भनिदिन्छ।
ए, उहाँलाई थाहा हुन्छ।
यो लाइनर छ, यो लाइनर हो, यो चेन्ज गर्नुपर्छ, यो प्यान्डल खराब छ, यो चेन्ज गर्नुपर्छ, सबै गर्नुपर्छ।
तपाईँहरू धेरै धेरै वर्ष भयो यो काम गरेको, कति भयो?
स्टिम इन्जन थियो नि, कोइला इन्जन, त्यहाँदेखि काम गरेको।
अनि काम चाहिँ यस्तै हो जमानाको काम र अहिलेको काम?
होइन होइन, पहिला त यो हामीहरू यो मेकानिक थियो, अर्को ड्राइभर थियो, अर्को खलासी पनि थियो, सबै खालको मान्छे थियो।
तपाईँहरू पनि ड्राइभर हुनुहुन्थ्यो कोही?
यो
ए, तपाईँ ड्राइभर पहिला?
म ड्राइभर
डिजल इन्जिनको
चलाउन ट्रेनिङ गरेको थियो, चलायो 22 वर्ष, थोरै थोरै चलाएको छु 22 वर्ष। अब मेकानिक हामी त ग्याङम्यान भइसक्यो, अब त्यही मर्मत गर्ने लेबर भयो।
ग्याङम्यान लेबर जो हुन्छ नि त्यसलाई भन्छ ग्याङम्यान।
गर्ने, ट्र्याकको ठिक गर्ने।
यो ग्याङ हो क्या, ग्याङमा काम गर्ने ग्याङ हो त, त्यसमा त्यसको सदस्य हो लाइन ठिक गर्ने।
अर्को चिन्नु क्या? हाम्रो डिजल इन्जिनको मेकानिक थियो पहिला।
यी हेर्नुहोस् त्यता ट्रान्समिसन इन्जन दुवै मर्मत गर्ने,
देहमा ग्रिस लगाउँछ, हेर्नु अहिले पनि ग्रिस लगाइरहेको छु।
के गर्ने त, पेट चलाउनु पर्यो नि त।
दुःख दुःख है शिवकुमार।
जयनगरबाट गाडी आउँदा आउँदा यहाँ पसिन्जरले बोगीमा चढ्न सक्थेन, निचा तल माथि एकदम प्याक।
किन घट्यो त प्यासेन्जर अहिले?
अब पसिन्जर अब गाउँ गाउँमा तपाईँको अब रोड भइसक्यो होइन, टेम्पो भइसक्यो।
खल्तीमा रेल चालकको परिचय पत्र बोकेर रफिद कवारी बैदही स्टेसनको एउटा रजिस्टरमा रेल आएको र गएको समय टिपिरहन्छन्।
तपाईँले सिकिसक्नुभयो यस्तो सिग्नलको काम पनि?
अलि बिस्तारै बिस्तारै सिकिरहेको छु।
बिस्तारै बिस्तारै।
तर म चालक कहाँ, ऊ प्रशासनको काम भयो।
त्यही त है, तपाईँलाई त यो काम रमाइलो लागेको छैन जस्तो छ।
अहिले पनि रमाइलो लाग्दैन मलाई। मलाई त एकचोटि गाडीमा जाने एकदम मिठो याद परेछ।
अब त्यो यादबाट कसरी छुटकारा पाउने होला?
अब 11 महिना हो, अब त्यसको बादमा त छुटकारा हुन्छ नि।
अवकाश हुन 11 महिना मात्रै बाँकी छ। रफिदलाई एकपटक मात्रै भए पनि फेरि रेल कुदाउने धोको छ।
राति सपनामा पनि गाडी चलाएको देख्नुहुन्छ कि क्या हो?
हो, कतिचोटि सपनामा म हेरिसकेँ।
के देख्नुहुन्छ?
स्टिम इन्जिन चलाइरहेको छु।
स्टिम इन्जिन चलाएको देख्नुहुन्छ कि यो नयाँ चलाएको?
होइन, नयाँ चलाएको सपनामा आउँदैन।
तै पाछु लक्ष्मण।
त्यो स्टिमको अर्कै आवाजै हुन्छ, छुक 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 चल्थ्यो। तपाईँको उहाँ गाउँमा आवाज सुन्थ्यो मान्छेले।
रेलका ड्राइभरहरू सबै भारतीय छन्। हिजो साँझ उनीहरू अन्तिम स्टेसन बिजलपुरा आएर बसेका।
आप कहाँ से हो?
मैं आंध्रा।
आंध्र प्रदेश। तो नेपाल कैसा लगा आपको?
अच्छा है।
तो आप पहले वहाँ इंडिया में क्या करते थे नेपाल आने से पहले?
यही लोको पायलट 35 इयर्स इंडियन रेलवे में काम किया।
35 इयर्स। तो लोको पायलट का काम क्या होता है?
ड्राइविंग और ब्रेकिंग।
ड्राइविंग।
फ्लाइट का पायलट रहता ना, जैसा लोको का पायलट, ट्रेन पायलट।
लोको ये इंजन गाड़ी को लोको बोलते हैं।
लोको बोलते हैं, इंजन को लोको बोलते हैं, लोकोमोटिव।
तो इंडिया में लोको पायलट होने और नेपाल में होने क्या फर्क महसूस किया आपने?
यहाँ हम तो उधर 130 तक दौड़ते हैं।
130 स्पीड तक?
स्पीड 130, 24 कोचेस।
हाँ।
इधर तो 5 कोचेस है ना, 60 मैक्सिमम स्पीड है इधर।
आपको मजा नहीं आ रहा है।
वीडियो गेम जैसा रहता।
वीडियो गेम जैसा। कितने साल और महीने हो गए आप यहाँ?
2 साल हो गया।
2 साल हो गया। तो नेपाली भी कुछ सीखने लगे होंगे?
नहीं, अभी तक नहीं सीखा।
थोड़ा थोड़ा।
थोड़ा थोड़ा समझाते हैं।
क्या क्या जानते? तो जब पहली बार यहाँ आए, नेपाल में आए, तो कैसा लगा?
पोल्यूशन नहीं है, अच्छा है। ठंडी तो थोड़ा ज़्यादा है, ज़्यादा है।
लोग कैसे? ठंडी ज़्यादा लगा।
हमको उधर बहुत गर्म रहता है, स्पेशली विजयवाड़ा बहुत गर्म रहता है।
और यहाँ का खाना कैसा लगा?
मैं फैमिली के साथ है ना, मैं मिसेस को भी लेके आया।
यहीं है आपका मिसेस भी?
मैं जयनगर में क्वार्टर्स दिया मेरे को।
तो यहीं आंध्रा का खाना मिलता है आपको?
आंध्रा। उस टाइम मैं ज्वाइन करने टाइम में स्टीम लोको से, स्टीम इंजन,
स्टीम, आपने स्टीम से शुरू किया, 5 मैन।
वो कोल डालना। 2 साल तो 2.5 इयर्स स्टीम इंजन में काम किया, बाद में डीजल इंजन, इलेक्ट्रिकल इंजन, ऐसा।
तो हाँ। क्या है आपका नाम?
मेहर बाबू।
मेहर बाबू। ठीक है मेहर बाबू जी। तो आप लोग ट्रेनिंग दे रहे हैं, सिखा रहे हैं नेपाली पायलट को भी?
करना अभी तक अपॉइंटमेंट नहीं हुआ ना, वो नोटिफिकेशन देने का, सेलेक्ट करने का, वो पास होने का, ट्रेनिंग करना, बाद में वो लोको पायलट होता।
अपॉइंटमेंट नहीं हुआ।
नेपाल में लोको पायलट आप कोशिश ही नहीं कर रहे। लोको पायलट बनाने की कोशिश तो करो।
कोई कोशिश नहीं कर रहा है। तो आपका कितना साल हो गया है यहाँ काम करते हुए?
मेरे को 18 मंथ।
18 मंथ। तो कैसा लग रहा है?
अच्छा लग रहा है, क्लाइमेट तो बढ़िया है।
अच्छा लग रहा है। क्लाइमेट बढ़िया है। आप कहाँ से हो?
India, UP,
UP, Agra, Taj Mahal वाला जगह है। आप तो बहुत भाग्यशाली हो, ताजमहल के बगल में आपका घर है। वहाँ क्या करते थे आप इंडिया में?
यही लोको पायलट थे ना। वहाँ तो बहुत लंबी ट्रेन चलाते हैं, 400-400 किलोमीटर। जैसे हमारा सेक्शन रहता था गुना टु भुसावल, वो इटारसी टु भुसावल।
इटारसी तो वहाँ मध्य प्रदेश न?
मध्य प्रदेश।
नागपुर, इटारसी।
हाँ हाँ।
हाँ।
वीडियो गेम चलता है हमारे यहाँ 60 140 से चलाते थे वहाँ।
वहाँ
ये तो क्या 5 डिब्बे की ट्रेन है, इसमें क्या है?
5 डिब्बे की ट्रेन।
हम तो 24 डिब्बे की ट्रेन चलाते थे।
वाह, 24 बहुत लंबा।
24। बहुत लंबा। अभी मान के चलो उस प्लेटफॉर्म के उस कॉर्नर से उस कॉर्नर तक पूरी एक ही ट्रेन आएगी पूरी।
एक ही ट्रेन।
आपकी ऐसी 4 आ जाएंगी। और जब गाड़ी चलती है भंगा इसमें 52 किलोमीटर है, हमारी गाड़ी मुश्किल से आधे घंटे में आ जाएगी। पता ही नहीं लगा जनकपुर कब आ गया, 15 मिनट में। बीच वाले स्टेशन पर पता नहीं वो लगे कोई भूत निकल गई, हवा निकल गई।
हवा निकल गई ऐसे। क्या है आपका नाम?
जेपी कांत है मेरा नाम।
जेपी कांत। हाँ। इंडिया के कितने लोग हैं आप?
इंडिया को 18 जना छ।
18 जना हो।
बाकी यहाँ पर तो आपके टीसी हैं और गार्ड है।
ओ स्टार्ट हुआ? कहाँ से स्टार्ट हुआ?
यहीं से।
वो स्टार्ट कर रहा है?
हाँ, हो गया, हो गया, और क्या स्टार्ट हो गया।
हो गया। आ गया, धुआं आ गया।
मस्त साउंड थोड़ी है।
बिहानै कुहिरो छिचोल्दै बिजलपुराबाट रेलगाडी गुड्न थाल्छ।
नन्दकिशोर राय पहिले रेल गुड्ने ट्र्याक सम्बन्धी काम गर्थे। आजकल उनी रेलमा डिजेल हाल्ने काम गर्छन्।
यो चाहिँ के गरेको यो भन्नु त?
यो तेल अहिले दिइराखेको छ नि, डिजल।
यसलाई विशेष खाले डिजल चाहिन्छ कि हाम्रो गाडीतिर हाल्ने डिजलै?
होइन, यही जेनरली डिजल।
ए, अनि तेल कति भरियो भनेर बाहिरबाट थाहा हुन्छ?
थाहा भइरहेछ नि।
कहाँ छ खोइ देखाउनु त।
यता आउनु, यता आउनु।
ए, यो लेभल हो।
यहाँ 2500 हो, यो यहाँ आएर 3500को क्षमता छ यसको।
एक दिनमा कति डिजल खान्छ?
एक दिनमा 400।
400 लिटर भनेपछि हरेक दिन 400-400 हाल्ने। अनि यो कतिभन्दा नघटाउने?
त्यो यो छ नि 1000, योभन्दा कम नहुनु पर्ने क्या।
ए
योभन्दा कम भयो भने एयर लिइहाल्छ।
ए हजारमै एयर लिन्छ?
1000 राख्नै पर्छ ट्याङ्कीमा।
बाबा। अनि यसमा चाहिँ गाडीमा जस्तो रिजर्भ लाग्ने हुन्छ कि हुँदैन?
लाग्दैन।
लाग्दैन।
कुर्था स्टेसनमा दिनमा 2 पटक मात्रै रेल आइपुग्छ। बिहान पहिलो लटमा अनि राति बास बस्न जाने बेलामा। दिनभरि चाहिँ जनकपुरसम्म मात्रै आएर त्यहीँबाट फर्किन्छ।
बन्डल क्लिप भइगयो, यो तपाईँको स्लिपर भइगयो, यो रेल भइगयो, यसमा रबर प्लेट लागेको छ।
ए रेल भनेको यहाँ, अनि मान्छेले यहाँ माथि गुड्ने गाडी चाहिँ रेल होइन?
रेल भनेको यो हो। त्यो रेलमा गुड्ने गाडीलाई रेलगाडी भन्छ।
ए त्यो माथिको चाहिँ रेलगाडी, रेल भनेको यो फलाम।
हो, यो चाहिँ रेल भनेको यो हो।
अनि तपाईँले यस्तो काम गर्नुभयो कति वर्ष पहिला गरेको यो?
यो 45 सालदेखि जुन भन्नु न अहिलेसम्म। पहिला चाहिँ नेपाल यातायात संस्थान अन्तर्गत 4वटा युनिट थियो। त्यसमा जनकपुर रेलवे, ट्रली बस काठमाडौँमा, हेथौरामा रोपवे, त्यसपछि हाम्रो वीरगन्जमा ट्रक तथा कन्टेनर सेवा शाखा, जुन कलकत्ताबाट डाइरेक्ट माल आउँथ्यो।
यो के आयो यस्तो गाडी यो?
यो हाम्रो मोटर ट्रली भयो।
यसले के गर्छ अब?
यो रेलमा हाम्रो जुन छ नि, यो रेलपथ निरीक्षण गर्नेले यो मोटर ट्रली भयो। हामी जुन बेला चढ्थ्यो त्यो मान्छे ठेल्ने थियो पुस ट्रली, 3जना ठेलेर जान्थ्यो क्या।
ल आटिन्छ त? हो। अनि तपाईँ कति वर्ष भयो यहाँ काम गर्न थाल्नु भएको?
हाम्रो यहाँ 24-25 वर्ष हुन लाग्यो।
तपाईँले के काम गर्नुपर्छ?
ट्र्याकको इन्फेक्सन कि राम्रो छ कि छैन के छ होइन, केही बाङ्गो टाङ्गो भयो अर्को ठाउँ कि के बिग्रिएको छ त्यही भएर इन्फेक्सन भएर राम्रो छ कि गाडी पास गराउने।
अनि यो चाहिँ यहाँ पनि छ त रेलको इन्जिन, यो के हो यो?
के पुरानो इन्जिन हो।
के इन्जिन यो? केले चल्ने? डिजेल हो यो?
डिजल हो।
ए पहिला यस्तो इन्जिन हुन्थ्यो है?
होइन नि, पछि आएको,
पछि आएको नै पुरानो भइसकेछ।
पुरानो योभन्दा अगाडि आएको।
तपाईँलाई रेल चढ्दा रमाइलो लाग्छ?
के म त अब रेल चढ्दा चढ्दा बुढो भइहालेँ त के रमाइलो अब यो। 58 वर्षमा 34 वर्ष त रेलैमा बिताएँ।
इसमें भी गियर होता है?
गियर नहीं, ये नॉच रहता। हम वो गाड़ी का गियर रहता ना ऐसा।
नीचे गियर रहता है, ऑटोमेटिक होता है।
पुराने जमाने में जो इन लोग चलाते थे उसमें और ये गाड़ी में क्या फर्क होता है?
उसमें ट्रबल शूट करने को हम खुद करने का। ये लोगों में क्या आते हैं, कुछ ट्रबल हुआ, ट्रबल शूट ट्रबल होगा आया तो डिस्प्ले आ जाएगा।
यहाँ त आनन्द जाडो हुँदैन रहेछ है, एसीमा न्यानो हुँदो रहेछ।
यो गाडी सम्पूर्ण जिम्मा तपाईँको गार्डको हुन्छ।
ए तपाईँले यहाँबाट अगाडि ड्राइभरलाई नभनेसम्म गाडी गुड्दैन।
गाडी
यो रेलगाडीको अगाडि छेउमा ड्राइभर छ, पछाडि छेउमा तपाईँ हुनुहुन्छ, कुराकानी कसरी हुन्छ?
एउटा तपाईँको यो वकीटकीमा सिधै कुरा सुनिन्छ।
यसबाट सिधै बोले सुनिन्छ,
एउटा ह्यान्ड सिग्नल छ।
ए झन्डा, तपाईँले ग्रिन देखाएपछि मात्रै गाडी हिँड्छ।
झन्डा। गाडी हिँड्छ।
हिँड्ने बेलामा यो थिच्ने कि झन्डा देखाउने?
यो पनि थिच्नुपर्छ। तपाईँ प्रेजेन्ट हुनुहुन्छ कि गाडीमा कि अरू कोहीबाट वकीटकीमा देखाउनुहुन्छ।
तपाईँले यो बटन पनि थिच्नु पर्यो अनिवार्य, झन्डा पनि देखाउनु पर्यो।
अनिवार्य। झन्डा देखाउनु पर्यो, क्लियर छ बाटो, अब हिँड्नुहोस् भनेर वकीटकीमा पनि भन्नुपर्छ।
ए
5 मिनटको अन्तरालमा मान्छे चढ्छ, ओर्लिन्छ। अब त्यो त्यसपछि तपाईँको सर्वप्रथम हामीलाई हेर्नुपर्ने एउटा कुरा अरू के छ भने सिग्नल मास्टरले दिनुपर्ने। सिग्नल भन्नाले तपाईँको यो बोर्ड खम्बाहरू छ, त्यो खम्बामा
रातो बत्ती। ए अनि ग्रिन भएपछि कुदाउनुहोस्।
जस्तै अब हामी यो बेल बजेको छ, त्यो ड्राइभरले थिचा हो,
के बज्यो? कसले कहाँबाट आवाज आयो अहिले? तपाईँलाई सोधेको अब रेडी छ भनेर?
रेडी छ भनेर टाइम भयो, सिग्नल दियो, तपाईँ रेडी हुनुहुन्छ, यहाँ प्यासेन्जर चढ्यो कि चढेन भनेर
अब तपाईँले म रेडी भन्नु पर्यो।
म रेडी भन्नु पऱ्यो दुईचोटि
अब झन्डा।
झन्डा। राइट सर राइट, क्लियर है, जाएंगे। अब उहाँहरू हिन्दी बुझ्ने मान्छे, हामीलाई हिन्दीमै गर्नुपर्छ।
ए ड्राइभरहरू चाहिँ इन्डियाबाट आउनुभयो भएर।
ड्राइभरहरू इन्डियाबाट।
ए झन्डा उहाँले नै हल्लाउनु भयो।
हजुर हजुर,
तलबाट चाहिँ किन हल्लाएको झन्डा?
बाटो क्लियर छ, तपाईँको प्यासेन्जर पनि चढिसकेको छ, ओर्लिसकेको छ भनेर तपाईँ पोइन्ट्सम्यानले कन्फर्म गराएको।
ए तलबाट पनि कन्फर्म गरे। के म्यान रे?
पोइन्ट्सम्यान।
आहा, यो त ठुलो रहेछ त स्टेसन।
यहाँ नेपालमा सबैभन्दा ठुलो बनेको स्टेसन भनेको इनरवा नै हो। यो बोर्डरै हो सर, यो खाली खाली यो बोर्डरै हो।
बुझेँ। सुन्नु न,
यहाँ टाँसिया छ, यहाँदेखि उता हेर्नु पिलर, 10 गजाको पिलर।
ल यो ठ्याक्क बोर्डरमा भएको स्टेसन रमाइलो रहेछ यार यो भूगोल। ल सुन्नु न, यहाँ अर्को ट्रेन छ नि, यो ट्रेन चाहिँ किन यहाँ बसेको?
यो मेन्टेनेन्सको लागि बसेको छ।
मेन्टेनेन्स गर्ने ठाउँ यही हो, ट्रेन बनाउने ठाउँ,
अब हजुर हजुर, जस्तै अब सानोतिनो धुवाई सरसफाइ सबै सर्भिसिङ गरे जस्तो।
सर्भिसिङ गरे जस्तो। गुडे गुडे फेरि लास्ट, हामी लास्टमा होइन? अनि ए लास्टमा त छुट्छ त।
राइट राइट, क्लियर है, जाएंगे।
अब अन्तिम स्टेसन यो नेपालको चाहिँ।
नेपालको अन्तिम स्टेसन
अनि जयनगरमा गएर यो तुरुन्तै फर्किन्छ।
45 मिनट जति पसिन्छ।
अनि जयनगर त अब इन्डियाको रेल स्टेसन भयो, त्यहाँबाट अरू अरू ठाउँमा पनि ट्रेन जान्छ होला इन्डियाको होइन?
हजुर,
अनि यहाँ जनकपुर आउने टिकट काट्ने ठाउँ चाहिँ अलग हुन्छ कि
अलग छ हाम्रो प्लेटफर्म र टिकट काट्ने ठाउँ अलग छ,
अलग छ? ए उनीहरूको छुट्टै।
तर टाँसिएकै छ। यो एउटा दावाल हाल्ने छ, वाल हाल्ने छ, र यतापट्टि हाम्रो नेपाली रेलवे स्टेसन जयनगरको, र उतापट्टि पारिपट्टि तपाईँको इन्डियन रेलवेको स्टेसन। यही हो, 10 गजा हो, 10 गजा।
हामी अब इन्डिया छिरिसक्यौँ हो र?
हजुर हजुर,
यो त यही हो बोर्डर?
हजुर, बोर्डरै
आइ अब हामी इन्डिया हो अहिले।
इन्डिया इन्डिया
रमाइलो रहेछ यार।
त्यही छ।
ए ऊ थियो।
चलू चलू सब रेल में चलू, घुमै छी जनकपुर। चलू चलू सब रेल में चलू, घुमै छी जनकपुर। भैया भाभी काका काकी मम्मी पापा संगे चलू। भैया भाभी काका काकी मम्मी पापा संगे चलू।
अनि तपाईँ सिराहाबाट जनकपुर जान थाल्नुभयो?
भाडा सस्ता हुन्छ नि त, अनि राम्रो लाग्छ।
उताबाट बसमा जाँदा चाहिँ कति भाडा लाग्छ?
300।
300? ओहो, अनि ट्रेनमा जाँदा चाहिँ?
70 रुपियाँ।
जम्मा 70? ए, नेपाल आइसक्यो अब?
नेपाल आइसक्यो।
बोर्डर टप्यो?
टप्यो।
ओ प्याजी, ओ प्याजी, साह्रै प्याज लिएर।
चलू चलू सब रेल में चलू, घुमै छी जनकपुर।
हेलो, भेरी गुड इभिनिङ। अनि 6:05 मा गाडी निस्किन्छ, लगाउनु होला। ओके।
कल्पना मिश्र 3 वर्ष अघिसम्म निजी विद्यालयकी मास्टर थिइन्। अहिले यो स्टेसनको मास्टर। जनकपुरबाट आइरहेको रेललाई बाटो लगाइदिएपछि उनको आजको जागिर सकिन्छ।
ए, कहाँ फोन गर्नुभएको अहिले?
जहाँ तपाईँ बाटो क्रस गर्नुहुन्छ नि, त्यहाँ त्यहाँ तपाईँको गेट बनाएको छ, ठिक छ? मेरो चाहिँ अब जसरी कि यो चाहिँ वैदेहीको फोन भयो होइन, वैदेही स्टेसनको, त्यो वैदेही स्टेसनबाट मलाई कल गर्छ कि म्याडम तपाईँको गाडी चाहिँ 5:36 मा चाहिँ गइरहेछ, लाइन क्लियर छ, त्यस्तो उहाँले भन्नुहुन्छ। अनि मलाई इन्फर्मेसन भए त्यो हिसाबले यो गेटहरूलाई भन्नुपर्छ कि 5:36 मा चाहिँ वैदेहीबाट गाडी निस्कियो, तपाईँहरू आफ्नो आफ्नो गेट लगाउनु। त्यस पछाडि तपाईँको हेलो, त ठिक छ, हेरेर लगाउनु न, 6:05 मा त्यहाँ जनकपुरबाट त निस्किहाल्छ गाडी। ल ओके। अनि यो उहाँले चाहिँ मलाई इन्फर्मेसन दिने, म चाहिँ यो गेटहरूलाई लाइन क्लियर दिने कि आफ्नो आफ्नो समयमा चाहिँ गेट गेट ब्यारियर हुन्छ त्यो लगाइदिनु।
गेट बन्द गर्नु।
बुम। इलेक्ट्रिक प्यानल भयो यो पुरै। यो चाहिँ ट्रेनको चाहिँ यो पुरै नक्सा बनाएको छ यसमा, त्यो यो ट्रेनको एप हो कि।
अनि तपाईँलाई कसरी स्टेसन मास्टर हुन मन लाग्यो, कसरी आइपुग्नुभयो, सुनाउनु न तपाईँको कथा।
मलाई चाहिँ टिचिङमा धेरै मन लागेको थियो, त्यही भएर म टिचिङको हिसाबले पढेको थिएँ हैन।
मलाई पनि अहिले टिचरले पढाएको जस्तै लाग्यो यहाँ।
अनि मलाई त सुरुमा एकदमै के गर्ने कसो गर्ने त्यस्तो आफूलाई हैन, कस्तो हुन्छ काम गर्न, हुन्छ कि हुँदैन हैन। तर बिस्तारै बिस्तारै त्यहाँ 1 महिनाको ट्रेनिङ दियो हैन। ट्रेनिङमा जो मलाई चाहिँ जयनगर लग्नुभयो, अनि यसो प्यानल हेराउनु भयो त्यहाँ, यसमा कसरी काम गर्ने अचम्म लाग्यो मलाई त, एकदमै भित्रबाट डर भइरहेको थियो। फेरि बिस्तारै बिस्तारै उहाँहरूले सिकाउनु भयो अनि म सिकेँ। अब मलाई धेरै राम्रो लागिरहेछ।
हो,
धेरै राम्रो लाग्छ कि मतलब टिचिङभन्दा राम्रो।
कहाँ पुग्यो गाडी? केही आएको हो?
गाडी त अहिले तपाईँको लगभग पिरारी चोकमा होला। हेर्नुहोस् इन्डिकेसन आयो आयो, ठिक छ, गरिदिएँ,
ए आयो आयो, इन्डिकेसन आयो। तपाईँले रिसिभ गरिदिनु भयो। अब तपाईँको इलाकामा गाडी छिर्यो,
आयो। अब केही छिनमा आउँछ,
गाडी पनि आयो।
गाडी आयो।
रेलको आजको ड्युटी लगभग सकियो। रेल मान्छे हुँदो हो त थाक्यो होला। एउटै बाटो दिनमा 3 पटक ओहोर दोहोर गर्दा पट्यार लाग्यो होला। दिनभरि भेटिने यति धेरै मान्छेका कथा सुन्दा सुन्दा रेलको मन ढुङ्गा भइसक्यो होला।
ल त लाग्यो हामीहरू, हुन्छ ल, ओके, नमस्ते। ल सबैजनालाई नमस्ते।
थाकेको रेल बिस्तारै अँध्यारोमा बिलायो। केही बेरमा बिजलपुरा पुगेर रेल मिठो निन्द्रा सुत्नेछ।